कोठामा बस्दा बस्दा झ्याउ लाग्यो भनेर।
कस्तो छ कि म त।
साथीहरू, फाइनली भेट भइसकेको छ।
Before leaving the bus. 前方到站是第二。
आइपुग्यौँ साथीहरू। साथीहरू, टर्मिनल 2मा आइपुगेको अवस्था छ। एकदम रात परिरहेको छ, सब सुते, कोही मान्छे नै छैन नि, खाली छ, पुरै खाली छ यार। यहाँ चाहिँ कुरेर बस्ने हो, कतिखेर आउनु आउन पनि अब 2 घन्टा जति कुर्नु पर्ने छ। यो काठमाडौँ देख्नुभयो नि। अनि मेन कुरा चाहिँ साथीहरू, यहाँ लिन आउनको लागि चाहिँ आउँदाखेरि चाहिँ फुल लिएर आउनै पर्छ र पर्दैन नि होइन? मैले त लिएर आएन क्यारे। यो डिस्प्ले हेर्नुहोस् न कस्तो खतरनाक छ साथीहरू, कुरेर बसिरहेको अवस्था छ। म चाहिँ कुरेर बसिरहेको छु, कोही आएका छैनन्, कता हराइ हरायो। बुढी आमा आउनुहुँदैछ। साथीहरू, 3 घन्टा भइसक्यो कुर्न लाग्यो। फाइनल्ली अब आउँदैछिन्, हेर्न सक्नुहुन्छ। फाइनल्ली भेट भइसकेको छ साथीहरू। के छ खबर खबर?
कस्तो छ त हातमा हालखबरी?
के भइरहेको त जिन्दगानी? हँ?
समाउनु न यो, मैले त यत्रो बेर समाएँ।
तिमी कहाँ हराएको थियौ भन त?
त्यो इमिग्रेसनमा कत्रो टाइम लगायो।
किन त्यो मैले भरेको भएन?
भएन नि त्यो।
साथीहरू, फाइनली भेट भइसकेको छ। तिमीलाई मैले फुल ल्याउने भनेको थिएँ, फुल 7 बजी खुल्दो रहेछ क्या।
पर्दैन, मैले नल्याउनु नै भनेको थिएँ नि त।
ल, के भन्नु नि त साथीहरूलाई?
म आरामसँग आइपुगेँ, हाम्रो भेट भइसक्यो।
साथीहरू, अब हामी बसको टिकट काट्छौँ होइन, अनि यहाँबाट चाहिँ प्रस्थान हुन्छौँ। के भन्न चाहन्छौ तिमी?
म पुग्यो राम्रोसँग।
राम्रोसँग पुग्यो, अब यहाँबाट पनि राम्रोसँग पुगिन्छ होला भन्ने आशा छ।
मजाले।
जिन्दगी दर्पण चाहियो।
ल जाऊँ ल।
जिन्दगी दर्पण चाहियो त्यसपछि।
आज भोलि छैन।
हामी चाहिँ बसमा चढिसक्यौँ। अब हेर यहाँको टाइम कस्तो पालना। गाडी रोकेको कुनै ठाउँमा चाहिँ हामी झरेका छौँ। त्योहरू 10 बजिसकेको छ। हामीहरू यात्रामै छौँ। के भइरहेको छ यात्रा, कस्तो भइरहेको छ? लास्टै दौ लागिरहेको छ, निन्द्रा लागिरहेको छ, शरीर बलास्टै थकित छ, घुँडा दुखिरहेको छ। ट्याक्सीमा चढिसकेका छौँ साथीहरू। टर्मिनल आइपुगेर के छ जिन्दगानी? थकित छ जिन्दगानी, लास्टै थाकिरहेछौँ। अब रेस्ट गर्नुपर्ने छ, निन्द्रा पुगेको छैन, खाना पनि केही खाइएन, बनाएर खाने होला अब गएर। फाइनल्ली हामीहरू चाहिँ आइपुगेका छौँ साथीहरू, एकदम लामो यात्रापछि। कति घन्टाको यात्रा भयो अरे हाम्रो?
होला 8-9 घन्टा।
8-9 घन्टा त भएन।
मेरो भयो।
तिम्रो यात्रा पो त्यत्रो भयो त नि।
मेरो 4 घन्टा।
यहाँबाट हाम्रो 4 घन्टा जस्तो भयो। थकै छ ज्यान, जिन्दगानी दर्पण छ यहाँ। आज छ भोलि छैन होइन। यहाँको लक थाहा पाइराख है, तिमी फेरि हराउले यहाँ लक खोल्न नजानेर। नेपालबाट लिएर आएको के हो अरे यो?
कुकर।
कति पर्यो नेपालमा?
2000 पऱ्यो क्या हो।
त्यसमा चाहिँ नेपालबाट लिएर आएको यो के अरे? बोडी।
बोडीको दाना।
आज बोडीको दाना खाइन्छ साथीहरू, सिलपारामा।
अलिकति दिदीहरूलाई पनि ल्याइदिने हो।
गजब मिठो हुनेवाला छ आज, धेरै वर्षपछि खाइने भयो होइन, स्वादै बेग्लै, मासुभन्दा पनि बेग्लै हुन्छ। आज मासु नखाने।
कति भयो होला दुईजनालाई? कि नबचाउँला है, मिठो हुन्न बच्यो भने।
ओके, भोलि नबजाउने आजको लागि। ओके।
ताजा ताजा बनाउने खाने मजाले।
ओके। साथीहरू, के गेडागुडी मात्रै खाने भनेर चाहिँ म चाहिँ मार्ट गएर मासु लिएर आउनु पर्यो। दुईवटा आइटम चट्ट फ्राई गरेर खानुको बेग्लै मजा हुनेवाला छ। मार्ट जाँदैछु साथीहरू, घाम लास्टै चर्को लागेको छ यार। दुध लैजानु पर्यो साथीहरू।
भएछ त नि, अब यसो झान्ने। हाम्रो गेडागुडी पनि रेडी भइसकेको छ।
अब गेडागुडीलाई
आज विभिन्न आइटमहरू खाइन्छ होइन, मजा आउनेवाला छ, स्वादको धमाका आउनेवाला छ आज हाम्रो म्याडमबाट, झल्लुरीबाट, लल्लुरीबाट।
तान्ने। यस।
वाउ, झान्ने काम भयो। कोरियामा बुढी ल्याएपछि चाहिँ यो फाइदा हुँदो रहेछ, आनन्दले बसेर खान पाइँदो रहेछ।
मिठो भयो कि नै? मिठो भयो कि नै?
कता जाँदैछौँ त हामीहरू? कता कहाँ जाँदैछौँ?
पसल भन्नु पनि लाज होला मार्ट।
मार्ट। हामीहरू चाहिँ निस्किन लागेको साथीहरू।
Evening walking.
बन्द त्यो लाइट। अब 2-4 महिना अगाडि भन्दा पनि 2 महिना अगाडि यो बाटो चाहिँ एक्लै हिँडिन्थ्यो होइन, आजदेखि चाहिँ दुईजना छौँ हामीहरू।
सिलपारामा।
सिलपारामा जिन्दगानी दर्पण छ, आज छ भोलि छैन होइन,
आज छ भोलि पनि छ।
भोलि पनि छ। ठिक छ त, मस्त घुम्ने हो साथीहरू। अनि अब के गर्ने त, मार्ट जाने? अहिले मार्ट जानुपर्छ। सामान पनि थोडा बहुत सामान होइन, उतातिर छ, अहिले जानुपर्छ।
ए सामान फालेको
थोडा बहुत सामान किन्नु पनि छ, अनि हल्का फ्रेस पनि हौँ, कोठामा बस्दा बस्दा झ्याउ लाग्यो भनेर।
कस्तो झस्के म त बोल्यो।
क्यामेरा राखेको हुन्छ अनि त्यहाँ सामान के फाल्छ भनेर।
कस्तो झस्के म त।
पहिलो अनुभव, तिमी डराएर कठै जिन्दगानी दर्पण छाया
अलिकति झ्याप्प त्यहाँनिर पुग्दा बोल्यो नि त, अनि मान्छे छैन के बोल्यो जस्तो लाग्यो मलाई।
डरके आगे जिते, डरायो।
कस्तो शीतल आनन्द।
शीतल छ, रुखहरू ठाउँ ठाउँमा रोप्दै आउँछ होइन। कोरियाको मार्टमा चाहिँ फर्स्टचोटि जाँदैछ नि, कस्तो अनुभव हुन्छ हेरौँ है त। ल जा, ल जुन ठिक लाग्छ त्यही हाल न। छेल्लुरी।
अनि राइस कुकर बन्ने पनि छैन होइन?
साथीहरू सामान लिएर अब फर्किन लागेको अवस्था छ। एकदम भयङ्कर रात भइरहेको छ। भ्लगलाई अन्त्य गरिदिने लालुरी? गरिदिउँ होइन?
हुन्छ।
के भनौँ त अन्त्यमा? जिन्दगानी दर्पण छाया भोलि पनि छ होइन, आजदेखि भोलि पनि छ भन्न लाग्यो है मैले साथीहरू।
आज छ भोलि पनि छ। हेरेर दिनुभएकोमा, हाम्रो भ्लग हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
आजको लागि
यसै गरी माया गर्दै राख्नु होला। अर्को भ्लगमा फेरि भेटौँला है त। ल Good night.
गुड नाइट।
बुढी जाँगरिलो भएपछि के चाहियो र होइन अरू। हामी घुमेर आइसकेको थियौँ, फेरि चाउचाउ खाऊँ भनेर चाहिँ चाउचाउ बनाएर अहिले खान लागेको अवस्था छ साथीहरू।
10 बज्न लाग्यो,
10 बज्न लाग्यो,
खाम ल फटाफट, सेलायो मिठो हुन्न कि।
चिल पारामा खुवाइदिउँ त।
यी नै आफै खाने हो कि म चपस्टिक चलाउनु जान्दैन त, मेरो बेइज्जत हुन्छ।
आफै खाने हो सिस्टममा। मैले बुढी ल्याएको के काम भयो त, खुवाइदियो।
चपस्टिक चलाउनु जान्दैन म।
हो जान्दैन केही हुन्न,
होइन कि।
यी चौबिस चलाउनै जाँदो रहेछ। भिडियोलाई अन्त्य गर्न चाहन्छु त्यसो भए।